एउटै प्रदेश सरकारले भएर मात्र हुँदैन, यहाँ केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तथा विभिन्न सङ्घ संस्थाहरूको संयुक्त लगानीमा खेलकुद अगाडि बढ्छ। र सुदूरपश्चिमको हैसियतले, म यहाँको सदस्य सचिवको हैसियतले म सुदूरपश्चिमको कुरा गर्छु। सुदूरपश्चिम उस्तै पनि मैले बारम्बार भन्दै गरेको छु, अभावै अभावमा खेलाडीहरूले खेलिराखेका छन्। केन्द्र सरकारले पनि बजेट त्यति हाल्दैन, प्रदेश सरकारको बजेटको कुरा तपाईँहरूले आफै अनुभव गर्नुहोला र स्थानीय सरकारले पनि त्यति चासो देखाएको म देख्दैन। र म यो मञ्चबाट यहाँका मेयर जो खेलकुद प्रेमी पनि हुनुहुन्छ उहाँलाई भन्न चाहन्छु, तपाईँ सुदूरपश्चिमको स्थानीय पालिकाहरूको प्रमुखको हैसियतले पनि र समग्र सुदूरपश्चिमको स्थानीय निकायहरूको अध्यक्ष पनि हुनुहुन्छ भन्ने हो र तपाईँले त्यो पहल गरिदिनु होला र आफ्नो पालिकामा पनि खेलकुदको लागि कमसेकम कति पर्सेन्ट बजेट छुट्याउनु हो त्यसको लागि पहल गरिदिनु होला। 1%, 2%, समग्र बजेटको कति पर्सेन्टसम्म छुट्याइदिनुहुन्छ? किनभने शिक्षा र स्वास्थ्यसँगै खेलकुदलाई पनि जोडिएको छ। शिक्षा र स्वास्थ्यमा बजेटै बजेट हुन्छ, तर त्यो शिक्षा र स्वास्थ्यको मेरुदण्डको रूपमा खेलकुद रहेको छ। खेलकुदलाई तपाईँले अलिकति पनि बजेट छुट्याउनु भयो भने सायद मलाई लाग्छ शिक्षा र त्यो स्वास्थ्यको लागि त्यो खेलकुदमा छुट्याएको बजेटले धेरै काम गर्न सक्छ। सपोर्टिङको हिसाबले खेलकुद धेरै अगाडि छ, किनभने खेलकुदको माध्यमबाट खेलकुदमा राम्रो विद्यार्थीहरूलाई ग्रासरुट लेभलमा ट्रेनिङ यताउता दियो भने स्वास्थ्य पनि राम्रो हुने, शिक्षा पनि राम्रो हुने। त्यसले गर्दा खेलकुदलाई मेन आधार मानेर बजेट छुट्याउनु हुन म अनुरोध गर्दछु। र यो सुदूरपश्चिमको समग्र खेलकुदको बजेट अस्ति भर्खर बजेट भाषण भएकै हो, तपाईँहरूलाई जानकारी भएकै कुरा, हामीले पहल गरेकै हौँ। त्यो पहलमा उचित जुन बजेट आउनुपर्ने थियो त्यो आएन, तर दुर्भाग्यवश यो बजेट फेल भएको छ। अब नयाँ नेतृत्व या के हुन्छ, नयाँ बजेट फेरि भाषण हुने हो, त्यसको लागि हामीहरूले पनि यो प्रदेश सरकारलाई घचघच्याउनु पर्छ। त्यसको लागि हामी त लाग्नेछौँ, पत्रकार साथीहरू लगायत सम्पूर्ण सुदूरपश्चिमवासीहरूले पनि प्रदेश सरकारलाई घचघच्याउन आफ्नो ठाउँबाट भूमिका खेल्नुहुनेछ भन्ने पनि आशा लिएका छौँ। किनभने अरू प्रदेशको तुलनामा तपाईँहरू विचार गर्नुहोला, हेर्नुहोला, अहिले त धेरै कुरा कहीँ सोध्नै पर्दैन, सामाजिक सञ्जालमा पनि भइहाल्छ। र अरू प्रदेशको तुलनामा सुदूरपश्चिम खेलकुदमा धेरै अगाडि छ, तर बजेटमा धेरै पछाडि छ। र हामीले सुदूरपश्चिमवासीले, यहाँका खेलाडीहरूले नेपालकै प्रत्येक खेलमा सबभन्दा बढी सहभागिता जनाएका छौँ, चाहे त्यो विभागीय टोली होस्, चाहे प्रदेश स्तरीय टोली होस्। हामी अस्तिको राष्ट्रपति रनिङ सिल्डमा पनि हामी दोस्रो भएका छौँ। र हामी आउँदाखेरि हामीले के पनि गरेका थियौँ, बाचा गरेका थियौँ भने समग्र सुदूरपश्चिमको खेलकुद अहिले कैलाली र कञ्चनपुरमा मात्र भइरहेको छ। त्यसले गर्दा पहाडी जिल्लामा उस्तै पनि बजेटको अभाव हुन्छ र खेलकुद गतिविधि पनि शून्य भएको हुन्छ। हामीले आउने साथ, हामी यहाँ प्रदेशमा नियुक्ति हुनासाथ अहिलेसम्म सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा राष्ट्रपति रनिङ सिल्ड भएकै थिएन। यो 16औँ राष्ट्रपति रनिङ सिल्ड भयो, 2-4 वर्ष नभए पनि हुनसक्छ। त्यो हुँदाखेरि योमा हामीले पहिलोपटक नै डडेलधुरामा सफलतापूर्वक राष्ट्रपति रनिङ सिल्ड आयोजना गरेर पहाडी जिल्लालाई पनि खेलकुदको माध्यमबाट अझै बढी जोड्नलाई हौसला प्रदान गरेका छौँ। र आगामी दिनहरूमा पनि पहाडी जिल्लाहरूमा खेलकुदको चलायमान बनाउनको लागि हामीले गर्ने सहयोग हामी गर्ने नै छौँ। र यहाँको खेलकुद संरचनाको कुरा गर्ने हो भने सुदूरपश्चिमको एकमात्र, यो सुदूरपश्चिमको भनौँ न राजधानी भएको जिल्ला धनगढीको एकमात्र राष्ट्रिय स्तर भनौँ न प्रदेश स्तरीय रङशाला अहिले 16 वर्ष हुन्जेलसम्म अधुरो छ, आधा पनि पूर्ण भएको छैन। त्यसको लागि को कोले सहयोग गरेको छ, को कोले घचघचाएको छ, त्यो आफ्नो ठाउँमा रह्यो। तर यहाँ खेलकुदमा लगानी भनेको जिरो छ। मैले बारम्बार भन्दै गएको छु, खेलकुदमा लगानी नभएसम्म खेलाडीहरू उत्पादन कसरी हुन्छ? त्यही पनि सुदूरपश्चिमका खेलाडीहरू आफ्नै बलबुतामा, मेहनतमा, आफ्नै लगानीमा यहाँसम्म पुगेर सुदूरपश्चिमकै नाम रोशन गरिरहेका छन्। तर यहाँका सरकार, यहाँका स्थानीय निकायहरूले अझै पनि खेलकुदलाई विशेष ध्यान दिएको छैन जस्तो मलाई लाग्छ। र आगामी दिनमा सबैको साथ र सहयोगले यो खेलकुदलाई, सुदूरपश्चिमलाई को खेलकुदलाई अझै बढी माथि लैजान सहयोग पुर्याउनु हुनेछ भन्ने आशा पनि राख्दछु।